भिडियो नबनाएको पनि अलिक धेरै दिन नै भइसक्यो। आज म यो टाइपले भनिरहेको छु र यो यसलाई के भन्छ हरिजेन्टल, अनि योलाई चाहिँ एनिवे अब यो टाइपले भिडियो बनाइरहँदाखेरि चाहिँ तपाईँको क्यामेरामै नेसेसरी छैन हेरेर बोल्नलाई, आफूलाई यसरी हेरेर पनि बोल्न मिल्दो रहेछ। यसो गर्दा चाहिँ के हुन्छ रहेछ भन्दाखेरि तपाईँको त्यो ग्याप ठाउँमा चाहिँ क्यामेरा त्यहाँ छ नि त, सो थोरै यतिको ग्याप हुँदो रहेछ। त्यसले गर्दाखेरि चाहिँ it doesn't matter कि तपाईँ चाहिँ अन्यन्त्र हेरेर चाहिँ बोलेको फिल हुँदो रहेछ। तपाईँले मैले यो हरिजेन्टल 16 पोइन्ट समथिङ युट्युबको यो टाइपमा चाहिँ बनायो भने चाहिँ त्यसको लागि चाहिँ तपाईँले क्यामेरामा हेर्नुपर्छ। यसरी आफ्नो अनुहारमा हेर्नुभयो भने चाहिँ त्यो तल भुइँमा हेरेको जस्तो देखिन्छ है। एनिवे केही नबोलौँ भन्दा पनि 1 मिनटको त भिडियो भइसक्यो है। अब 2-3 मिनट थोरै त त्यत्तिकै कुराकानी गर्दा गइहाल्छ। र 2-3 दिन भयो मैले भिडियो नबनाएको, अनि भिडियो बनाउनु पर्ने टपिकहरू कन्टेन्टहरू पनि छैन। यत्तिकै त मलाई चाहिँदैन पनि, किनकि म जुनै पनि विषयमा जतिखेर जे पनि म बोल्न चाहिँ अब चाहन्छु, I mean it's easy for me, तर पनि म अल्छी गर्छु। टपिक नभएको होइन, त्यही पनि भिडियो त्यति बनाउँदिनँ। आज चाहिँ म रिसेन्टली एक दुईवटा कुरामा फोकस गरेको थिएँ, त्यो कुराहरू बताउन गइरहेको छु, जुन चाहिँ रहेको छ फेस रिडिङ। यस, म फेस रिडिङको बारेमा कुरा गर्न गइरहेको छु। कहाँदेखि सुरु गरौँ? फोरहेडबाट सुरु गरौँ, जसको चाहिँ यो यसो गर्दा त्योभन्दा अलिक धेरै छ है, यानि कि जसको फोरहेड ठुलो छ त्यो मान्छे चाहिँ धनी हुन्छ भन्छ है। समुद्रशास्त्र यानि कि फेस रिडिङमा समुद्रशास्त्र भन्छ नेपालीमा पनि होइन। र जसको चाहिँ यो एकदमै ठुलो छ, यसको पनि धेरै कुराहरू छ होइन। सबैभन्दा पहिला म के भन्न चाहन्छु, फेस रिडिङ चाहिँ तपाईँको कस्तो रहेछ भन्दाखेरि फेसबाटै सबै कुरा थाहा भइदिन्छ क्या, मान्छेको नेचर कस्तो छ, ऊ चाहिँ भोलिको दिनमा सक्षम सफल बन्छ या बन्दैन होइन, धनी हुन्छ या हुँदैन भनेर सबै कुरा थाहा हुन्छ होइन। उसको health related, income related. So basic मलाई चाहिँ भर्खरै सिकेको यो जसको यो फोरहेड निधार ठुलो हुन्छ ऊ चाहिँ पछि गएर धनी बन्छ। अनि यसले बताउँछ मेन चाहिँ फेस रिडिङमा तपाईँको यो 1 अनि यो 2 अनि यो 3 यतिले चाहिँ त्यसको चाहिँ डेफिनेसन हुन्छ। पहिलो यो निधार, आँखा, नाक अनि मुख, यानि कि चारवटा कुरा हुँदो रहेछ, 1 2 3 4। अब त्यसमा यसले पनि काम गर्छ आँखी बाहुली है, अनि त्यसपछि यसले पनि काम गर्छ, अनि यसले पनि चिनले पनि काम गर्छ है। 1 2 3 4, एकछिन 1 2 3 4 र 5, पाँचवटा रहेछ है। अरू अरू धेरै पनि छ, जस्तै यो निधार खुम्चेको होइन, नाकको साइज, मुखको बनावट, दाँतको बनावट, यो चिन होइन, यो गालाको यो सबै, यो कान पनि जोडिन्छ त है। मेन कुराहरू यो बाल सबैमा पर्छ, तर मलाई अलिअलि थाहा भएको यो अनि यो पनि हो, यसले पनि म्याटर गर्छ। यो तपाईँको कसैको राउन्ड हुन्छ, कसैको यस्तो एस टाइप हुन्छ होइन, अनि यसले पनि काम गर्छ। यो यसको यस्तो हुन्छ, त्यसको पनि कुरा हुन्छ। र फन्डामेन्टल कुरा चाहिँ के छ भन्दाखेरि बेसिकमा यो फेस रिडिङ चाहिँ तपाईँको एज अ अनुभव गर्ने कुरा हो है, अब्जर्भेसनको कुरामा पनि जोडिन्छ रहेछ। अनि यसको चाहिँ ठ्याक्कै मिल्ने भनेको चाहिँ 60 to 70% रहेछ, 100 चाहिँ मिल्दैन रहेछ होइन, किनकि सबैको आफ्नै प्याटर्न हुन्छ, सबैको आफ्नै त्यो काम हुन्छ। यसले भन्नु खोजेको के हो अनि यसले भन्नु खोजेको के हो, किनकि तपाईँको यसले राम्रो भनिरहेको छ भने यसले नराम्रो भन्न सक्छ, यसले राम्रो भनिरहेको छ भने यसले नराम्रो भन्न सक्छ।
होइन। वा यसले राम्रो भनेको छ, यसले नराम्रो भन्न सक्छ, त्यो रहेछ। सो मेन चाहिँ भने यो त यो भनेको पैसा, यो पनि पैसा हो, यो चाहिँ तपाईँको सफलता हो होइन। यसले पनि गर्छ। यसको पनि छ, एकछिनको पनि छ, यसको यहाँदेखि चाहिँ तल पैसा भन्छ होइन कि, आफ्नै छ, यसले पनि गर्छ। यसले तपाईँको कानले चाहिँ के गर्छ भन्दाखेरि उमेर र सफलता जोडेको छ। सफलता भनेको चाहिँ मेन चाहिँ यो, मलाई चाहिँ त्यस्तो लागिरहेको छ होइन। जसको नाक ठुलो छ, मोटाइ यता पनि र चुच्चो पनि है। सानो नाक भनेको चाहिँ इमोसनल है। अनि यो फेस सेपले पनि गर्छ, कसैको राउन्ड, भर्टिकल अनि होरिजन, कस्तो कस्तो डायमन्ड्स हुन्छ नि, त्यस्तो कुराहरू छ है। सबै छ, सिक्दैछु, हेरौँ पछि।